सबैलाई हार्दिक नमस्कार। सेवा सम्मान चढाउँदै आफ्नो वक्तव्य राख्ने पालो लिएर तपाईहरुको अघि विनम्रतापूर्वक उभिएको छु। समय निकै बितेर गएको छ, तर पनि मैले 10-15 मिनट यहाँ तपाईहरुसँग आफ्नो विचार साटासाट गर्ने अनुमति चाहन्छु। आज यस समारोहको आयोजन यायोकाको अध्यक्ष महोदयको अध्यक्षतामा यो भइरहेको छ र साथै उहाँका सबै सहयोगीहरूको सहयोगमा यो भव्य कार्यक्रम सफलतापूर्वक भइरहेको छ। र यस समारोहका मुख्य अतिथि श्री शेरधन राई, माननीय मुख्यमन्त्री ज्यू, साथै यहाँ उपस्थित हुनुभएका नेपालका आदरणीय सांसद महोदयहरू अनि नेपालका विद्वान समाजका प्रतिनिधिहरू, आदरणीय प्रोफेसर साहबहरू, डाक्टर साहबहरू अनि यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्व गरेर आउनुभएका अति आदरणीय महानुभावहरू अनि साथै यस समारोहमा आज सिक्किमका भूतपूर्व मुख्यमन्त्री यहाँ आउनेछन् र उहाँलाई भेटघाट गरौँ। साथै नेपालका एक नम्बर प्रदेशका मुख्यमन्त्री आउनेछन्, सांसदहरू आउनेछन्, विज्ञगण आउनेछन्, उहाँहरूको पनि दर्शन भेट गरौँ, उहाँहरूको पनि कुराकानी सुनौँ भन्ने उद्देश्यले तपाईँहरू यस उत्कृष्ट सभामा उपस्थित हुनुभएको छ। निकै समय लामो बितेर गयो, तर तपाईँहरूले धैर्यधारणका साथमा यहाँ तपाईँहरूले बसेर जुन उपस्थिति दिनुभयो त्यसलाई म सम्मान गर्न चाहन्छु। किनभने कुनै सभामा बसेर भाषण सुन्नु पनि बहुतै कठिन काम हुन्छ अनि भाषण गर्नु पनि सहज काम हुँदैन। त्यसकारणले हामी यस्तो कार्यक्रममा भेला भएका छौँ। सुन्नेलाई पनि सुनि नसक्नु अनि सम्भाषण गर्नेलाई पनि भनि नसक्नुको एउटा पटाइ लाग्दो यो स्थिति हो। यो म यस्तो स्थितिलाई सामना गरेको सायद भारत देशमा सबभन्दा लामो मेरो इतिहास छ। भारत देशमा मैले जति लामा लामा भाषणहरू, सबभन्दा बेसी भाषण सायद मैले नै गरेको होला। किनभने म त एक कुरा चाहिँ म लामो भाषण गर्छु, अर्को कुरा चाहिँ मैले 1973 सालदेखि राजनीतिमा अप्रत्यक्ष रूपमा आएदेखि यता र 1985 सालदेखि प्रत्यक्ष रूपमा विधानसभाको सदस्य भएदेखि निरन्तर म राजनीतिमा छु। र आज सत्तादेखि बाहिर छु, तर आज पनि म राजनीतिमा सक्रिय छु। त्यसकारणले मैले सबभन्दा बेसी भाषण सुन्ने सुनाउने काम पनि गरेको छु। र आज तपाईँहरूसँग यहाँ भेटघाट भयो र तपाईँहरू सबै आज यसरी अहिलेसम्म बसिदिनु भएकोमा म व्यक्तिगत तर्फबाट साथै मसँग आउने सिक्किमका टोलीको तर्फबाट तपाईँहरू सबैलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म यायोखालाई र आज यस कार्यक्रम आयोजना गरेर मलाई सम्मान जनाउने जुन कार्य गर्नुभयो त्यसको लागि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। म आज तपाईहरूले माया गरेर सम्मान गरेर मलाई यहाँ निम्ताउनु भएको छ र म पनि उसै गरी तपाईहरूलाई सम्मान गरेर प्रेम गरेर तपाईहरू सबैलाई आफन्त ठानेर यहाँ आएको छु। मेरो कुनै पनि अर्को यहाँ आउनुको उद्देश्य छैन। म राजनीतिक मान्छे, यहाँ अराजनैतिक मानिस भएर आएको छु। जिन्दगीभरि राजनीति गर्ने मान्छे म आज तपाईहरूकै समाजको एकजना सदस्य भएर आएको छु। म आज मेरो पितृदेशमा तीर्थ गर्न आएको छु। म आज मेरो पितृदेशमा पितृहरूलाई श्रद्धाञ्जली दिन आएको छु अनि मेरो पितृदेशमा मेरा आफन्तहरूलाई सम्मान जनाउन आएको छु र म पनि तपाईँहरू मध्येकै एउटा हुँ र खालि देश र राष्ट्रियता मात्रै फरक छ, तर हाम्रो भाषा, साहित्य, संस्कृति, परम्परा अनि सबै हाम्रो दुःख र दर्दहरू एउटै छ भन्न आएको छु। हामी खालि भूगोलले मात्रै छुट्टिएका छौँ, हामी टाढा भएका छौँ, तर हामी मनले हामी एकै ठाउँ छौँ, हामी भावनाले एकै ठाउँ छौँ, हामी इतिहासले हामी एकै ठाउँ छौँ। र त्यही पुरानो इतिहासहरू तपाईँहरूलाई सम्झना गर्न आएको छु अनि त्यही हाम्रा पुर्खाले छोडेका इतिहासहरूलाई म चिन्तन गर्न आएको छु। त्यस कारणले म यहाँ तपाईँहरूलाई आफन्तहरूलाई भेट्न आएकोमा पवन चामलिङको कुनै राजनीतिक उद्देश्यले आए कि पवन चामलिङ कुनै कारण रूप लिएर आए कि भनेर तपाईँले शङ्का नगरिदिनु होला। म चोखो मन चोखो विचार लिएर तपाईँहरूलाई भेट्न आएको छु र तपाईँहरूलाई भेटेर मलाई ज्यादै आनन्द लागेको छ, न्यानो लागेको छ। अनि अघि म यहाँ हलमा भित्रिँदै गर्दा मलाई ज्यादै खुसी पनि लागेको थियो। तपाईँहरू जसरी मलाई स्वागत गर्नुभयो, जसरी तपाईँहरूबाट मैले एउटा पोजिटिभ भाव छ र त्यस्तो हुन्छ, किनभने हामी राजनीति गर्नेहरूलाई त्यसरी नै अहिले कमसेकम हाम्रो यो डेभलपिङ कन्ट्रिजहरूमा अथवा विकासशील देशहरूमा त्यसरी हामीलाई हेर्ने गरिन्छ। किन त्यसो गरिन्छ भने अहिलेसम्म हाम्रो डेभलपिङ कन्ट्रीहरूमा चाहिँ राजनीति सिद्धान्तको आधारमा, मूल्यको आधारमा कम गरिन्छन्, ज्यादा सत्ताको लागि गरिने भएकोले त्यसरी जनताले हामीलाई हेर्ने गर्छन्। अनि त्यसको म सबभन्दा ठुलो शिकार भएको नेता हुँ, सबभन्दा ठुलो म पीडित व्यक्ति पनि हुँ र त्यो तपाईँहरूलाई भन्न चाहे। र यसरी म तपाईँहरूको अघि तपाईँले मलाई किन सम्मान दिनुभयो त्यसमाथि एक दुईवटा सानो साना कुराहरू राख्न चाहन्छु र मेरो भाषालाई छोटो बनाउन चाहन्छु। म राजनीतिमा आज छु, र सबभन्दा सायद भारतकै इतिहासमा हुनसक्छ, म एउटै निर्वाचन क्षेत्रबाट 8 पल्ट विविध ढङ्गमा निरन्तर लामो शासन चलाएको आज मैले त्यति पाएको छैन। र त्यो इतिहास पनि सिक्किमका भुटिया लेप्चा नेपालीले बनेको सिक्किमे जातिकै र नेपाली भाषी व्यक्तिले नै आज त्यो रेकर्ड बनाएको छ। र यसरी तपाईँहरूले पनि हेर्ने हो भनेदेखि हामी प्रवासमा भए पनि हामीले नेपाली भाषी नेपाली जातिको हामीले सम्मान बढाएका छौँ र देश र विश्वमा हामीले रेकर्ड बनाएर नेपालीको एउटा पहिचान गराउनमा योगदान दिएका छौँ। र यस कुरालाई नेपालका समाजले पनि चिन्तन गर्नुपर्ने विषय हो। अनि हामीले सिक्किममा एकै जग्गामा चार धाम बनाएर हिन्दुस्तानमा अथवा विश्वमा चार धाम एकै जग्गा बनाउने पनि नेपाली भाषी नै हो र भविष्यमा हुन् भन्ने पनि हामीले त्यो इतिहास पनि बनाएका छौँ। तपाईँहरूलाई थाहा छ, चार धाम भारतमा 800 वर्षदेखि बनाउन थालेर तपाईँलाई थाहा छ 200-300 वर्ष जति लगाएर शङ्कराचार्यका शिष्यहरूले चार धाम भारतमा बनाए। तर एकै ठाउँमा चार धाम चाहिँ सिक्किममा 9 वर्ष लगाएर एसडिएफ सरकारले अथवा हाम्रो सरकारले हामीले त्यहाँ बनाउन सफल भयौँ। र चार धाम बनाउने पनि यसरी नै हामीले मान्ने हो भनेदेखि एक ठाउँमा चार धाम बनाउने पनि अथवा चार धाम बनाउने श्रेय पनि नेपाली भाषीलाई नै जान्छ, नेपाली जातिलाई नै जान्छ। यसले पनि नेपाली जातिको पहिचान बनेको छ। यसले पनि नेपाली जातिको विश्वमा शिर उठाउने काम भएको छ। अर्को, हामीले सिक्किममा जैविक खेतीको सुरुवात गऱ्यौँ र विश्वमा जैविक खेती सुरुवात गर्ने र भारतको 22औं राज्य सिक्किमलाई जैविक राज्य बनाउने काम पनि हाम्रो सरकारले गरेको छ। अनि यसको श्रेय पनि सिक्किमे जातिलाई जान्छ, नेपाली भाषीलाई जान्छ, नेपाली जातिलाई जान्छ। र यस विषयमा हाम्रो भारतको माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले पनि नेपालको संसदमा आएर उहाँले सबै सांसदहरूलाई अपिल गर्नुभएको थियो कि सिक्किम प्रदेश अर्ग्यानिक स्टेट छ, त्यहाँबाट नेपालले पनि सिको गर्न सक्छ, त्यसलाई रेप्लिकेट गर्न सक्छ र नेपाललाई नै विश्वको पहिलो अर्ग्यानिक कन्ट्री अथवा जैविक देश बनाउन सक्छ भन्ने हाम्रो प्रधानमन्त्री मोदीज्यूले भन्नुभएको छ। र यो अति नै गहन विषय उहाँले नेपाली जनतालाई दिएर जानुभएको छ। यसमाथि तपाईँहरूले चिन्तन गर्नुहोस्, मनन गर्नुहोस् र त्यो पनि तपाईँलाई म अपिल गर्न चाहन्छु। र सिक्किम पहिलो राज्य हो भारतको जहाँ 100% लिट्रेसी रेट छ। अनि 100% लिट्रेसी रेट हाम्रै 25 वर्षको सरकार कार्यकालमा भएको हो। हामी सरकारमा आउँदाखेरि 56% लिट्रेसी रेट थियो, अहिले फर्स्ट लिटरेट स्टेट सिक्किम बनेको छ, अनि दोस्रो केरला, अनि तेस्रो चाहिँ मिजोरम बनेको छ। र यसरी हामीले गरेको छौँ। अनि सिक्किम भारत देशको पहिलो कच्चा हाउस फ्री स्टेट हो। प्रत्येक मान्छेको घर पक्का घर छ। अनि सिक्किम पभर्टी फ्री स्टेट हो। सिक्किम चाहिँ अनिकाल मुक्त राज्य हो। त्यो तपाईहरुलाई जानकारी दिन चाहन्छु। अनि भारत देशको सिक्किम चाहिँ पहिलो बेसिक मिनिमम निड्स पुरा भएको राज्य हो अथवा बुनियादी सुविधा पूर्ण भएको राज्य सिक्किम हो, जुन सिक्किममा सबै साधारण जनता खेतहरी मजदुरसम्मले पनि त्यहाँ चाहिँ कलेजसम्म फ्रीमा पढ्न पाउँछन्, फ्रीमा दबाई पानी पाउँछन्, फ्रीमा युनिफर्म पाउँछन्। अनि बेसिक मिनिमम निड्समा खाद्य सामग्री 2 रुपियाँ किलो केजी सबैले पाउँछन्। र त्यसरी हामीले बुनियादी सुविधालाई सबभन्दा प्रायोरिटी दिएर 25 वर्ष हामीले काम गर्यौँ। र म पनि यहाँ मुख्यमन्त्रीज्यूलाई आह्वान गर्न चाहन्छु, उहाँले पनि उहाँको सरकारकालमा प्रायोरिटी चाहिँ केमा दिनु भन्दाखेरि म भन्छु बेसिक मिनिमम निड्समा, बुनियादी सुविधा, ताकि प्रत्येक गरिबभन्दा गरिबको जनताका नानीले पनि कलेजसम्म फ्रीमा पढ्न पाओस्। त्यसलाई भन्नुपर्छ एजुकेसन सेक्युरिटी। त्यहाँदेखि प्रत्येक गरिबभन्दा गरिब जनताले चिन्छन्, अझै राम्रो भएर जाने कुरा हो। र अर्को कुरा चाहिँ तपाईँहरूसँग छोटकरीमा कुरा गर्दाखेरि तपाईँहरूकोमा डेमोक्रेसी आयो, प्रजातन्त्र आयो। अब डेमोक्रेसीलाई हामी भन्छौँ यहाँ गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र, यस्तो के के प्रकारले हामी जनतालाई बुझाउँछौँ डेमोक्रेसी। अब डेमोक्रेसी भनेको के हो भन्दा सजिलो छ, तपाईँहरूले अनुभव गर्नु, भर्खर तपाईँहरूको आएको डेमोक्रेसी यहाँ। अब तपाईँहरूले अनुभव गर्दै होला अहिले, अघि अघि पनि यहाँ सांसदज्यूले भाषण गरेको म सुन्दै थिएँ। अब डेमोक्रेसी आयो। अब डेमोक्रेसीले सबभन्दा ठुलो कुरा के भने, साधारण प्रकारले कुरा गऱ्यो भनेदेखि जनताले समान अधिकार पाउँछ। अब समान अधिकारभित्र थुप्रो आउँछ तपाईँको, अब त्यसलाई भन्छ तपाईँको फन्डामेन्टल राइट भन्छ है, जन्मसिद्ध अधिकार भन्छ, त्यस्तो थुप्रो अधिकार कुरा आउँछ। अब त्यो अधिकारको कुरा आउँछ, जन्मसिद्ध अधिकार कुरा, फन्डामेन्टल राइट। अब त्यो अधिकार पायो, सबले समान अधिकार पायो, तर समान अधिकारको साथमा चाहिँ जनताले बुझ्नु पर्यो समान जिम्मेवारी पनि आउँछ साथ। अनि अधिकार चाहिँ त्यसले पाउँछ बेसी जसले ज्यादा जिम्मेवारी लिन्छ। अधिकार चाहिँ जिम्मेवारीमाथि मतलब पाउने कुरा। तर डेमोक्रेसी आयो, ल अब एकदम सबले हामीले पायो अधिकार बराबरी भएको सब पाए पाए भन्दाखेरि त पाउँदैन। त्यस कारणले तपाईँको मुलुकले भर्खर डेमोक्रेसी पाएको छ, तपाईँहरूले बराबरीको हक पाउनु भएको छ भने तपाईँले बराबरी जिम्मेवारी पनि लिनुपर्छ। प्रत्येक व्यक्तिले आफ्नो जिम्मेवारी लिने पहिला भने प्रत्येक व्यक्तिले आफूले पनि फेरि देशको पनि जिम्मा लिने। त्यही कारणले मैले डेमोक्रेसीको परिभाषा सिक्किममा दिएको छु, जनता राजमा जनतै राजा। पहिला सिक्किममा पनि एउटा राजा थिए, नेपालमा पनि हिजो अस्तिसम्म एउटा राजा थिए। भने राजा गएपछि अब राजाको अधिकार पनि जनताले पाए, राजाको जिम्मेवारी पनि जनताले पाए। तर जनताले खालि राज मात्रै चाहिने, जिम्मा चाहिँ नलिने भने चाहिँ राज चाहिँ कसले चलाउने, कसले देश थाम्ने, कसले मुलुक थाम्ने? हौ त्यो कुरा तपाईँहरूले सबभन्दा पहिला अधिकार र जिम्मेवारीलाई तपाईँहरूले समान रूपले पालन गर्ने चेतना आओस्, सद्बुद्धि आओस्, तपाईँलाई मेरो शुभकामना छ। अनि अर्को कुरा, डेमोक्रेसीले समान हक दिन्छ, मैले भने तपाईँहरू सब पढे लेखेको जान्नुहुन्छ। तर डेमोक्रेसीले समान हक दिन्छ तर समान प्रतिफल दिँदैन। अनि यसलाई म सिक्किममा खुब भन्ने गर्छु, डेमोक्रेसीको सबभन्दा ठुलो आइरनी भनेको यो, सबभन्दा ठुलो विडम्बना भनेको यो, हक बराबरी दिन्छ तर बराबरी प्रतिफल दिँदैन। अब गाई, हाम्रो पहाडे गाईलाई दुधालु गाई बनाउनु पर्यो भने त सायद 5 वर्षमा भइहाल्छ। पहाडे गाईमा चाहिँ इन्सेमिनेसन चाहिँ गरिदियो भनेदेखि त्यो त त्यसको बाछी त दुधालु जन्मिहाल्छ। तर मान्छेलाई त्यसरी नै कमजोर मान्छेलाई, अशिक्षित मान्छेलाई, कमजोर समाजलाई, अशिक्षित समाजलाई तुरुन्तै शक्तिशाली एकदम विकसित बनाउनु त त्यो गाईलाई, हाम्रो पहाडे गाईलाई चाहिँ तपाईँको हलिस्टिन जस्तो गाई बनाए जस्तो सजिलो हुँदैन। यसको लागि मान्छेको सबभन्दा एउटा त वैचारिक परिवर्तन हुनु पर्यो, हुनु सबभन्दा जरुरी छ। अथवा मान्छे परिवर्तन हुनको लागि, विकसित हुनको लागि पुस्ता लाग्छ, पुस्ता कमसेकम एक पुस्ता त पक्कै लाग्छ। त्यसकारणले हामी जति पोलिटिसियनहरू छौँ, हामी जति पनि समाज राम्रो होस् भन्ने समाजको लागि सोच्नेहरू छौँ, हामी हरेस खानु हुँदैन, निराश हुनु हुँदैन, निरन्तर लागि बस्नुपर्छ, निरन्तर। अब यसलाई बुझाउने एउटा कथा मलाई मनपर्छ, लसुनको कथा। तर म त्यो अहिले भन्दिनँ किन टाइम छैन। एउटा कथा छ, बडा पुष्टि गर्नु सजिलो छ, तर टाइम छैन। त्यस कारणले आज तपाईँहरूले मैले पोजिटिभ पोलिटिक्स पनि गर्नुपर्छ, पोजिटिभ सोच्नुपर्छ भन्ने कुरा जुन यहाँ राखेँ, त्यो के भनेदेखि चाहिँ आज चाहिँ हाम्रो प्रतिस्पर्धा, हाम्रो कम्पिटिसन मान्छेसँग मात्रै होइन। अहिलेको हाम्रो कम्पिटिसन भनेको त आर्टिफिसियल इन्टेलिजेन्ससँग छ हाम्रो कम्पिटिसन। अब त्यस्तो जुगमा चाहिँ अब हामीले चाहिँ हामी जातलै पछि पर्यौँ, हामी त सरकारले नहेरेर पछि पर्यौँ भनेर चाहिँ हामीले मान्छे भनेर सोच्यौँ भनेदेखि त हामी त बर्बाद हुन्छौँ। किनभने हाम्रो मैले भने कम्पिटिसन प्रतिस्पर्धा मान्छेसँग त छ, तर त्योभन्दा पनि खतरनाक हाम्रो कम्पिटिसन त अब आर्टिफिसियल इन्टेलिजेन्ससँग छ। अनि त्यो जुगमा नेपाल पसिसक्यो, भारत पसिसक्यो, सिक्किम पसिसक्यो, पवन चामलिङ जस्तो साधारण मान्छे पनि पसिसक्यो। म पनि पसिसकेँ, मलाई थाहा छ, म पसिसकेँ त्यहाँ, त्यो जुगमा पसेँ, म पसिसकेँ, म आउटडेटेड भइसकेँ भने अब त्यस्तो जुगमा चाहिँ आजको युवाहरूले बाँच्नु छ, हाम्रो भविष्य त्यहाँ हाँस्नु छ। अनि त्यो भविष्यतिर हाम्रो देश र दुनियाँलाई अघि बढाएर लानु छ। अनि त्यसको अन्त टाइम नभए अन्त रात दिन यो समय छ, अन्त अर्कालाई नराम्रो सोचेर, ईर्षा गरेर, ब्याकबाइटिङ गरेर, बित्थाको फटा कुरा गरेर बिताउनु। अरे त्यो हाम्रो जो म तपाईँलाई आज भनिरहेको छु म कि हाम्रो जति समय छ नि, ओछ्यानमा पसेर ननिदाइसम्म होस् कि या उठेदेखि तपाईँको चिया।
त्यसैले हामी भन्न सक्छौँ कि हामी सिक्किमबाट धेरै कुराहरू हामी सिक्न सक्छौँ, आफ्नो प्रदेशमा, यस देशमा हामी त्यसलाई लागू गर्न सक्छौँ। यस दिशामा यहाँहरूसँग आगामी दिनमा पनि हाम्रो सहकार्य हुनेछ। यहाँहरूसँग नजिक सम्पर्कमा, सम्बन्धमा रहेर आगामी दिनमा हामी अगाडि बढ्ने एउटा विश्वास मैले लिएको छु। हामीले सिक्किमबाट धेरै कुराहरू सिक्न सक्दछौँ। यो कुरा धेरैले भन्दै आउनुभएको छ। मैले सिक्किमको भिजिट गरेको छैन, तर मैले राम्ररी सुनेको छु, मैले राम्ररी पढेको छु। यस हिसाबले म असाध्यै नै उत्साहित चाहिँ बनिराखेको छु र मैले पहिलो भिजिट गर्ने योजना मैले यस प्रकार तय गर्न खोजेको पनि हो। त्यसैले छिट्टै नै सिक्किमको भिजिट गरेर त्यहाँ यहाँहरूले गर्नुभएका उल्लेखनीय कामहरूलाई हेरेर प्रत्यक्ष रूपमा अवलोकन गरेर हामी ती कुरालाई हाम्रो देशमा, हाम्रो प्रदेशमा हामी अप्लाई गर्नेछौँ। अब म यहाँहरूको धेरै समय नलिकन आजको यो कार्यक्रम असाध्यै नै हाम्रो लागि लाभदायक बनेको छ, उपलब्धिमूलक बनेको छ। उहाँलाई हामीले सम्मान गर्ने मौका पाएका छौँ, त्यो अवसर पाएका छौँ। उहाँले हामीलाई समय दिनुभएको छ। यसप्रति आभार प्रकट गर्दै फेरि एकपटक उहाँलाई म हाम्रो सिङ्गो देशको तर्फबाट, प्रदेश नम्बर 1 को तर्फबाट म हार्दिक सम्मान भन्न चाहन्छु, बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। र एकपटक फेरि किराँत रायोखाले जुन निर्णय गर्यो, असाध्यै राम्रो निर्णय गर्यो। यस निर्णयका लागि, यस कार्यक्रमका लागि म हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै मेरो आफ्ना भनाइहरू म यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। ऐतिहासिक र उल्लेखनीय योगदान छ। यो असाध्यै नै गौरवको कुरा हो, खुसीको कुरा हो हामीहरूका निमित्त पनि र प्रेरणादायी कुरा हो।
दुई चारवटा फोटो अटोस् है, तैँले मात्रै हेर्छ खिच्ने हो मेरो फोटो। फोटो।
उहाँको नाम सुन्दै गर्दा